ल
कृपया पालो पालो
बोलिए बडा भगवानको।
कृपया मञ्चमा आइदिन म अनुरोध गर्छु। कृपया प्रदीप राज कँडेल, कृपया म मञ्चमा आइदिनको लागि अनुरोध गर्छु। अब हामी गणेश मन्दिरको शुभारम्भ गर्न गइरहेका छौँ। गणेश मन्दिरका शुभारम्भ समुद्घाटन शिला अनावरण यसै वडाका वडा अध्यक्ष आदरणीय ढकनाथ कँडेलज्यूले गर्दै हुनुहुन्छ।
अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्, जति जति जन्म भए पनि प्रभुमै प्रेम रहोस्।
यसै गरी हाम्रा पाँचजना देवताहरू हुनुहुन्छ, शिव मन्दिर, त्यसै गरी दुर्गा मन्दिर, गणेश मन्दिर, सूर्यनारायण मन्दिर हुनुहुन्छ, दुर्गा मन्दिर हुनुहुन्छ।
ओम जय जगदीश हरे। मन्त्रार्थ सन्तु
सम्पूर्ण मन्दिरहरूको आज उद्घाटन समारोह हुँदैछ। आजका प्रमुख अतिथिज्यूले लक्ष्मीनारायण मन्दिरको समुद्घाटन गरिसक्नु भएको छ भने अब हामीले अन्य पाँच पाँच मन्दिरहरूको समुद्घाटन गर्न गइरहेका।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसनो वृद्धसेमहि वहितं जदायुः शतमिन्दु शरदो अन्ति देवा जतरा नश्चकरा जरसन्तनूनां पुतरासो जत्र पितरो भवन्ति मानो मदयारीरिखतायुर्गन्तो अदितिर्द्योरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। वराह भगवान को, लक्ष्मीनारायण भगवान को, गणपति भगवान को, त्रिगुणात्मक जननी शक्ति भगवती को, गणेश भगवान को, लक्ष्मीनारायण भगवान को, साम्ब।
अत्यन्तै रमणीय सुन्दरताले भरिभराउ भएको ठाउँमा अवस्थित छ। यो ठाउँलाई हामीले धेरै वर्ष अगाडिदेखि त यहाँका पूर्वाधारहरू निर्माणको लागि लागिरहेको अवस्था र यो ठाउँलाई विकसित गर्नको लागि धेरै कुराहरूबाट वञ्चित हुनुपरेको अवस्था थियो र तथापि अहिले नेपाल सरकार गण्डकी प्रदेशबाट केही सहयोग रहेर केही कुराहरू निर्माण भइरहेको अवस्थामा यहाँहरूलाई जानकारी गराउँछु। वास्तवमा यो वराह क्षेत्र तिनवटा कुराले, यो ठाउँलाई तिनवटा कुराले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा संस्कृति, मठ मन्दिर र धरोहरहरू, अर्को प्रकृति यो ठाउँको, र अर्को प्रविधिबाट, यी तीनटा कुराबाट विकास गर्न सकियो भने यो क्षेत्रको उन्नति र प्रगति हुन सक्छ भन्ने मलाई विश्वास लागेको छ। यो क्षेत्र ऋषिमुनिहरूले बास गरेको क्षेत्र हो। यसलाई प्रष्ट रूपमा तपाईहरूले पुस्तकमा पढ्न पाउनुहुनेछ। गर्ग क्षेत्र चेतन ऋषिले यो गरेको क्षेत्र हो। यो कहाँबाट आयो भन्ने कुरा आउन सक्छ। यो देवभूमि नेपालको पुस्तकमा छापिएको बेहोरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसबाट यो क्षेत्रको प्रष्ट रूपमा जानकारी पाउन सकिन्छ। यो क्षेत्रलाई पूर्वाधार विकास, पर्यटन एवं यस क्षेत्रका जनताको जीवनस्तर उकास्न, जीवन शैलीमा परिवर्तन गर्न तत्कालीन लेखनाथ नगरपालिकाले अहम भूमिका निर्वाह खेलेको थियो र यस वराह क्षेत्रको डिपिआर भइसकेको छ र यसलाई प्रतीक्षालय, शौचालय, फुटप्याक जस्ता संरचना तत्कालीन अवस्थामा बनिसकेको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
माइक झिकेर यता आएर बोल्नुपर्छ। ब्लक पनि हुन्छ क्या, दुइटै ब्लक भयो नि।
यो बेगनास गाउँमा अवस्थित बेगनास ऋषिमुनिहरूले तपस्या गरेको ऐतिहासिक अत्यन्तै रमणीय ठाउँलाई यो अवस्थामा ल्याउन, सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने दात्री सङ्घ संस्था वा व्यक्तिहरूलाई सधन्यवाद टक्र्याउन चाहन्छु। केही समयपछि बेगनास तालको किनारमा वनभोज कार्यक्रममा आह्वान भए अनुसार भास्कर पण्डित कमलनयन गुरुसँग समन्वय गरी वराहको दर्शन गरी महायज्ञको कल्पना भएको थियो। त्यही अवसरदेखि यो क्षेत्रका तमाम मान्छेहरूको जमघटले एउटा महायज्ञ शुभारम्भ भयो। त्यो महायज्ञमा यही वराह थानलाई राखेर यही क्षेत्रको पर्यटन प्रवर्धनको लागि, विकासको लागि भनेर जुन पैसो उठान गरियो, त्यसैको सँगसँगै त्यो क्षेत्रलाई विकास गर्नको लागि तत्कालीन यो क्षेत्रलाई अत्यन्तै रमणीय र पर्यटनमय अवस्था देखेको कारणले गण्डकी प्रदेश सरकारका तत्कालीन पर्यटन मन्त्री मणिभद्र कणेलबाट रु 50 लाख राखी यो क्षेत्रलाई विकास गर्ने शुभारम्भ गरिदिनु भएकोमा नेपाल गण्डकी प्रदेश सरकारलाई म सधन्यवाद व्यक्त गर्न चाहन्छु र कमल गुरुलाई पनि धन्यवाद दिन चाहन्छु। यो क्षेत्रलाई अहोरात्र खट्ने यस क्षेत्रका सम्पूर्ण, मैले सबैभन्दा लामो हुनसक्छ, वक्ता थोरै छन्, समय पनि घर्किएको छ, त्यसैले यो वराह समिति, यो निर्माण समिति, यहाँका सङ्घ संस्थाहरू सबैले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो अन्तिम चरणमा पोखरा महानगरपालिका वडा नम्बर 31 को कार्यालयबाट 18.5 लाख रुपियाँ पैसा दिइसकेपछि यी पञ्चनारायण पञ्चाङ्ग देवताहरूको निर्माण र यहाँ धेरै संरचनाको लागि त्योबाट काम सम्पन्न भइसकेको अवस्थामा केही कुराहरू गरिरहेको पनि अवस्था छ। यो अवस्थामा यो निर्माणमा अत्यन्तै खटेरा लाग्ने सुरेन्द्र सापकोटा भाट, प्रदीप राज कणेल, श्रीराम कणेल, भुवन कणेल, गणेश कणेल लगायतका सबै युवा साथीहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। जसरी अहिले खट्नु भएको छ यो क्षेत्रको लागि, यहाँको पूर्वाधार विकासको लागि अहोरात्र भोलिका दिनमा पनि खटिरहनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब धेरै लामो कुराहरू गरिरहन भन्दा पनि मैले मेरो आफ्नो क्षेत्रबाट, वडाबाट गण्डकी प्रदेश सरकारसँग केही अनुरोध गर्न पर्ने अवस्था पनि छ। त्यसैले म यहाँ समक्ष केही कुरा राख्ने अनुमति चाहन्छु। नेपाल सरकार केन्द्रीय सरकार भनिन्छ। तीनवटा सरकार मध्येको केन्द्रको सरकारले यो क्षेत्रलाई अहिलेसम्म कुनै रकमले हामीलाई सहयोग गरेको अवस्था मैले पाएको छैन। पोखरा महानगरपालिका मार्फत पनि अहिलेसम्म यो क्षेत्रलाई एक सुका पनि उपलब्ध गराएको अवस्था छैन। तत्कालीन लेखनाथ नगरपालिकाले डिपिआर तयार गरेको अवस्था छ र वर्ल्ड ब्याङ्कको सहयोगले यहाँ केही कामहरू, संरचनाहरू निर्माण गरेको अवस्था छ। मात्र गण्डकी प्रदेश सरकारले यसलाई क्रमागत रूपमा, निरन्तर रूपमा पैसा राखिराखेको छ। भोलिका दिनमा पनि राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जस अन्तर्गत यो बराह क्षेत्रमा अवस्थित जुन एउटा टुँडो छ, यो तिनतिरबाट पानीले घेरेको छ, उत्तर साइडमा साँघुरो परेको भाग छ, त्यसलाई सुरुङ मार्ग बनाएर डुङ्गाहरू दाहिने बाटोबाट घुम्ने व्यवस्था गर्न सकियो भने विश्वका पर्यटकहरू यहाँ आकर्षण हुन्छन्, यो क्षेत्रको विकास हुन्छ र यहाँका जनताको आर्थिक उन्नतिमा पनि प्रगति हुन्छ भन्ने मलाई लाग्छ। म मुख्यमन्त्री मार्फत यो सुरुङ मार्गको डिपिआर र यसको अवस्था हेरिकन आगामी दिनमा बजेट विनियोगन गरिदिनुको लागि आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र पर्यटन मन्त्रालय अथवा पर्यटन विभागबाट हिजोका दिनहरूमा पञ्चायतकालमा जुन विदेशी र स्वदेशी ट्रेकिङहरू हिँड्ने रुटको अवस्था थियो, त्यो रुटलाई अहिले काटेको अवस्था छ। माननीय मन्त्री मुख्यमन्त्रीज्यू, सिडिओ र एसएसपी साहेबहरूले पनि मिटिङमा त्यसलाई कुरो राखेर त्यो पर्यटन मार्फत यो हिजो राखिएको रुटलाई पर्यटन रुटको रूपमा विकास गर्न पनि म विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु। र यसो क्षेत्रलाई अत्यन्तै नजिक आगमन गर्नको लागि, तल र माथिका मान्छेको सङ्गम बनाउनको लागि र धर्मार्थी तीर्थालुजन भक्तजनहरूलाई आगमनको लागि अलिकति टाढा र यो दूरीको बसको कुराले गर्दा अप्ठ्यारो छ। पिप्ले टुँडाबाट बराहथानसम्मको लागि यो डिपिआर तयार गरेर यसलाई झोलुङ्गे पुल राखेर भक्तजनलाई अलिकति सहज बनाइदिनको लागि पनि बजेट विनियोगनको लागि अनुरोध गर्दछु। गत वर्ष केन्द्रले 1 लाख रुपियाँ मात्रै डिपिआरको लागि तयार गरेको थियो र त्यो कहाँसम्म पुगेको छ र त्यो डिपिआर गरेर अहिले बजेट विनियोग भएको छ कि छैन त्यो चाहिँ बुझ्न बाँकी नै रहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी स्यामखुदी, लिब्दी, मलादी लगायतका खोलाहरू छन्। यहाँ गाउँबाट पहिरो गएर ताल पुरिने अवस्था छ। लगभग 1000 भन्दा बढी रोपनी ताल पुरिएको अवस्था छ। मलाई दुःख लाग्छ, मैले आज यो सम्मानित सभामा मुख्यमन्त्री आइरहँदा मैले भन्नै पर्ने हुन्छ, उहाँभन्दा अघिल्लो झन् अघिल्लो नेपाल अन्तर्गत भनौँ अथवा गण्डकी प्रदेश सरकारले स्याङखुदीमा ताललाई नै छेकेर बाँध बाँधेर माछा पालन गरिएको अवस्था थियो। त्यो माछा पाल्ने अवस्थामा ताललाई अब एउटा पूर्ण नहुने होला, के छ कानुनले के भनेको छ, त्यो डेम लागेको माटोलाई झिकेर अन्यत्र लैजाने, ताल पुरिएको माटोलाई अन्यत्र लैजाने र अहिले मान्छेले खेती गरेका छन् त्यो खेतबाट पनि माटो विस्थापित गरेर जहाँ छ ताल त्यही सापेक्षमा लैजानको लागि त्यो माटोलाई व्यवस्थापन गरी ताललाई विस्तार गर्ने क्रममा पनि ध्यानाकर्षण गराउन चाहन्छु। र प्रदेश सरकारबाट यो तालभित्र जुन डेम, माछा पालन र हालका खेतमा परिणत भएका कुराहरूलाई मध्यनजर राख्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। त्यसैले अब यो क्षेत्रलाई सहयोग गर्ने दाताहरू लेखनाथ नगरपालिका, कमन्जन गुरु, मणिभद्र कणेल विधान निर्माण जुन समिति लोकनाथ पाण्डेको संयोजकमा यो बराहको विधान निर्माण भएको थियो र यो निर्माण समिति लगायत वडाका सम्पूर्ण बुद्धिजीवी एवं सबै राजनीतिक पार्टीका साथीहरू र सबै जनताहरूलाई म हृदयबाटै वडाको तर्फबाट आभार एवं धन्यवाद दिन चाहन्छु। अरू लामा कुराहरू गरिरहन भन्दा पनि यहाँहरूको समय मैले धेरै लिन सकिनँ, म लिन्न, तैपनि हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायतले यो बराह क्षेत्रको व्यापक प्रचार प्रसारमा र बजेटिङमा ध्यान दिनको लागि म आग्रह पनि गर्न चाहन्छु र मैले छुटाएछु, माफी दिनुहोला। यो क्षेत्रलाई बलाउने, यो क्षेत्रलाई विश्वमा चिनाउने, यो क्षेत्रको प्रचार प्रसार गर्ने, यो क्षेत्रलाई अझै रमणीय पर्यटकीयमय बनाउने जुन भूमिका निर्वाह गर्ने पत्रकार, एउटा मिडियाकर्मी सबै साथीहरूलाई अन्तरात्मादेखि चाहिँ बधाई अर्पण गर्दै यहाँहरूको दिन सुख रहोस्, सबै जनताको चाहिने सुख शान्ति रहोस्। यो बराहमा जुन आफूले कल्पना गरिन्छ, पूजा गर्न आइन्छ, मनले चिताएको कुरा अहिलेसम्म परिपूर्ति हुने गरेको छ। त्यसैलाई मध्यनजर राखेर यहाँहरूले जुन कुरा जसरी आउनुभएको छ त्यो परिपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। यी सहयोगी मनहरू यो बराह मन्दिर निर्माणको लागि पैसा कहाँबाट आउँछ, यहाँ के हुन सक्छ, कल्पनै नभएको कुरा अहिले पाञ्चङ्ग देवताहरूको स्थापना भएको छ, जसमा धेरै मान्छेहरूले घन्टी लगायतका पालाहरू र गजुरहरू दिनुभएको छ। यी सहयोगी मनहरू, यी सहयोगी हातहरू सधैँ चाहिने सहयोगी भइराखुन्, भगवान्ले पत्याउनु हुनेछ, अझै राम्रो सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यो पर्यटनमय बनाउनको लागि बराह क्षेत्रको भूमिकामा रहने सम्पूर्ण महानुभावहरूलाई पुनः एक फेर बधाई र धन्यवाद दिँदै यस क्षेत्रको उन्नति र प्रगतिको कामना गर्दै यहाँहरू समक्ष म यिनै कुरा राखेर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
पञ्चायन देवहरूका मन्दिरहरूमा प्राण प्रतिष्ठा तथा समुद्घाटन एवं पूजा समारम्भ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू एवं सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक दल एवं सामाजिक संस्थाका प्रतिनिधि तथा सदस्यहरू साथै सम्पूर्ण श्रद्धालु भक्तजनहरू एवं बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत।